सम्पूर्णमा नमस्कार। आज हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको टोली यस गिद्दाङ्गे डाँडा परिसरमा आज हामीले केही पोस्टरिङहरू गरेका छौँ। यो सर्वविदित कुरा हो। पोस्टरिङ किन गर्यो भन्दाखेरि, किन भन्दा जुन चाहिँ हिजो साँझमा जुन चाहिँ सुदन गुरुङमाथि एउटा प्राणघातक हमला भयो, त्यसको विरुद्धमा हामीले यो पोस्टरिङ गरेका हौँ। अनि किन गरेका हौँ भन्दाखेरि तपाईँको यो घटना बितेको 12-13 घन्टा बितिसक्दाखेरि पनि प्रशासनको तर्फबाट हामीले ठोस कदम उठेको नदेखेर हामीले आज यो पोस्टरिङ गऱ्यौँ। हुन त अघि हामी थाना गयौँ अनि हाम्रो अन्य प्रतिनिधिहरू, तपाईँको अराजनैतिक संस्थाको प्रतिनिधिहरू गएर पुलिस प्रशासनले केही समय मागेका छ र दिन्छौँ। जुन चाहिँ समय तपाईँहरूले माग्नुपर्छ त्यो हामी समय दिन्छौँ, तर त्यो समयभन्दा चाहिँ कटेर चाहिँ जानु हुँदैन। हामीले यहाँनिर देखिरहेका छौँ कि यहाँनिर जुन चाहिँ पहाडको जनताप्रति सुरक्षा प्रणाली जुन चाहिँ छ त्यो चाहिँ हामीले अस्वस्थ भएको देखिरहेका छौँ, एकदमै अस्वस्थ। यहाँनिर खतरा छ। जतिजनाले पनि न्यायको लागि लडाइँ लडिरहेको छ, न्यायको योद्धा भइरहेको छ, भ्रष्टाचार विरुद्धको योद्धा भइरहेको छ, यहाँनिर उनीहरूलाई चाहिँ ज्यानको खतरा हामीले देखिरहेका छौँ। धेरै समय बितेको छैन जब टिस्टा बाढ पीडितको रिपोर्टिङ गर्दाखेरि केही पत्रकारहरूलाई कुटपिट गरियो। धेरै समय बितेको छैन, धेरै समय बितेको छैन। अनि कुट्छु मार्छु भन्ने धम्की धेरै पनि देखिसक्यौँ। तर हिजो चाहिँ यहाँनिर एउटा योद्धालाई, एउटा सामाजिक योद्धालाई प्राणघातक हमला गरिएको छ। अनि यहाँबाट म अहिले सत्तारूढ दल अनि सत्तारूढ प्रशासनकोहरूलाई म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू किन मौन हुनुहुन्छ? मौन त छोडिदिनुहोस्। आजको दिनमा यहाँनिर सामाजिक सञ्जालको यो दुनियाँमा उहाँहरूको सामाजिक सञ्जालको पेजेस खोजेर हेर्नुहोस् त, सुदनलाई प्राणघातक हमला होइन, अलिकति कुटेको मात्रै छ, भिक्टम कार्ड नखेल भन्दै बीजीपीएमको नेताहरूले लेखिरहेको छ। बीजीपीएमको क्याडरहरूले रोटी कपडा मकान चाहिँ एकदमै महत्त्वपूर्ण हो, अनि त्यो खोसिँदाखेरि चाहिँ मान्छे बौलिनु पनि सक्छ। अनि त्यो बौलेर चाहिँ अब यो घटनाको टिप्पणी हेर्नुहोस् न, यो घटनाको विरोध गरेको छैन, यस्तो हुनु हुँदैन। हामीले त शान्ति भन्दै थियौँ, शान्ति प्रणाली फर्किनुपर्छ भन्ने चाहिँ होइन। यहाँनिर त धुलाई त खायो, कहाँ त्यसलाई प्राणघातक हमला छ भनेर लेख्दैछ, रोटी कपडा मकान खोस्यो अनि यहाँनिर मान्छे बौलियो भनेर लेख्दैछ। अनि यसलाई एउटा राजनीतिक दृश्यले हेर्न नचाहँदा नचाहँदा पनि हामी यो शङ्कादेखिको बाहिर लिप्त निस्किनु सक्दैनौँ। किन भन्दाखेरि यो हामीलाई लाग्छ यो पोलिटिकली मोटिभेटेड नै हो। र सुदनले के गर्दै थियो, सुदनले यो कार्यहरू गर्दाखेरि चाहिँ कसलाई साह्रो पर्दै थियो, कसको सास जाला जस्तै भइरहेको थियो, त्यो हामी सबैलाई थाहा छ, सबैलाई थाहा छ। अनि यो सुदनमाथि जसले पनि यो हमला गर्यो, गर्ने त थियो त्यहाँ मान्छे। म प्रशासनलाई यही भन्न चाहन्छु, त्यो मान्छेलाई पक्राउ गरेर इन्टरग्रेट गर्नुहोस्। आदेश कसले दियो, आदेश कसले दियो? त्यसै बिचमा हिँड्दै गरेको मान्छे के अचानक दिमाग के भएर सुदनलाई त प्राणघातक हमला त गरेको होइन। अनि म यहाँबाट फेरि पनि दोहोऱ्याउँछु, प्राणघातक हमला हो। सुदनले नै भने अनुसार घिच्रोमा प्रहार गरेको थियो, छल्दा निहुरिँदाखेरि चाहिँ टाउकोमा लाग्यो भनेर त्यहाँनिर तपाईँको 7 सिलाइ टाउकोमा भएको छ। फोटोहरू देख्दैछौँ हामीले सामाजिक सञ्जालमा। त्यसलाई प्राणघातक हमला भन्छ, त्यसलाई कुटेको मात्रै चाहिँ भन्दैन। बीजीपीएमका त्यो एकदमै बाह्रबाठे नेताले चाहिँ राम्रोसँगले निहालेर हेर्नु, राम्रोसँगले सत्तारूढ पार्टीले अनि प्रशासनको अहिले जीटीएको तर्फबाट अनि सत्तारूढ पार्टीको पक्षबाट आधिकारिक बयान हामीले केही पनि देखेको छैन, केही पनि देखेको छैन। अनि अब उहाँहरूले यो बयान दिन्छ भने चाहिँ उहाँहरू चाहिँ पाखण्डीहरू हुन्, यो प्रेसरमा बोलेको। नभए सर्वप्रथम जस्तो घटना भयो त्यस्तै चाहिँ जीटीए चलाउनेहरूको मुखाबिन्द्रबाट चाहिँ यो घटनाको विरोध अनि प्रशासनलाई चाहिँ तपाईँको निवेदन हुनुपर्थ्यो, अपराधीहरूलाई आरोपीहरूलाई झट्टै पक्राउ। तर हामीले देखेनौँ। यहाँ खतरा छ आमा बाबु, यहाँ बुझ्नुहोस्, तपाईँको छोराछोरीहरूलाई यहाँ खतरा छ। जसले पनि पहाडलाई राम्रो चाहन्छ, पहाड राम्रो हुनुपर्छ भनेर चाहन्छ, त्यसको लागि लडाइँ लड्दा, भ्रष्टाचारको विरुद्धमा लडाइँ लड्दाखेरि यहाँनिर जानलेवा प्राणघातक हमला हुँदैछ। आमा बाबु बुझ्नुहोस्, सतर्क बस्नुहोस्। अनि जो पनि यसमा लिप्त छ अथवा भोलिको दिनमा जुनै पनि राजनैतिक दल यसमा लिप्त भएको प्रमाणित हुन्छ, अब चाहिँ सोच्ने समय आएको छ। उहाँहरूले कथनीमा अर्कै करनीमा अर्कै गर्दो रहेछ भनेर यही तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र हामी यहाँबाट फेरि प्रशासनलाई दुई हात जोडेर तपाईँले आफ्नो काम गर्नुहोस्, केही समय माग्नुभएको छ त्यो समय लिनुहोस्, तर अपराधी चाहिँ छुटेको चाहिँ हुनु हुँदैन। अनि पक्रा परेर चाहिँ कसले गर्न लायो त्यो आदेश दिने मान्छेहरू चाहिँ खोजी निकाल्नुपर्छ। धन्यवाद।